नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। स्वास्थ्यकर्मी संघ सुर्खेतको स्थापना दिवसको अवसरमा रक्तदान गरियो। पार्टी भन्दा माथि उठेर काम गर्न नेता शाहीको आग्रह। वीरेन्द्रनगरमा सामाजिक विकृति न्यूनीकरण अभियान सुरु। अधिकांश युवाहरू आफ्नो परिवारकै कारण लागु पदार्थ दुर्व्यसनीमा फस्ने गरेको डीआईजी शाहको भनाई। बजेट खर्च गर्न नसक्दा कर्णाली सरकारको 2 अर्ब 3 करोड रकमान्तर। सोही रकमबाट मन्त्रीका लागि नयाँ गाडी किन्दै प्रदेश सरकार। सांसद विकास कोष 10 करोड पुर्याउनु उपयुक्त भएको नेता रायमाझीको ठहर। सरकारले ल्याएको बजेटले मुलुकलाई समृद्ध बनाउन नसक्ने कांग्रेसको दावी। अब खबर विस्तारमा। नेपाली कंग्रेसको शुभेच्छुक संस्था नेपाल स्वास्थ्यकर्मी संघ सुर्खेतले आफ्नो 25औं स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। पछिल्लो समय सुर्खेतमा रगत अभाव हुन थालेपछि रक्तदान नै जीवनदान भन्ने मूल उद्देश्यका साथ उक्त रक्तदान कार्यक्रम गरिएको स्वास्थ्यकर्मी संघले बताएको हो। कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेश सभाका प्रमुख प्रतिपक्षी दलका नेता जीवनबहादुर शाहीले स्वास्थ्य कर्मीहरूलाई पार्टीभन्दा माथि उठेर काम गर्न आग्रह गर्नुभयो। पछिल्लो समय हरेक क्षेत्रमा राजनीतिकरण हुने गरेको भन्दै नेता शाहीले स्वास्थ्य कर्मीहरूले राजनीति आस्था राखे तापनि राजनीतिकरण भने नगर्न स्वास्थ्य कर्मीहरूलाई आग्रह गर्नुभएको हो। उहाँले स्वास्थ्य कर्मीले सेतो कोट लगाएर स्वास्थ्य संस्थामा प्रवेश गरिसकेपछि सबै बिरामीलाई समान तरिकाले हेर्न समेत अनुरोध गर्नुभयो।
म यहाँहरूलाई भने तपाईँहरू पक्कै पनि एउटा पार्टीसँग, एउटा डेमोक्रेटिक पार्टीसँग नजिक हुनुहुन्छ, त्यसमा म तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने डेमोक्रेसी बिना अब यो अहिलेको संसार चल्न सक्दैन। तर म अर्को पनि विनम्र आग्रह के गर्न चाहन्छु भने आफ्नो ड्युटीमा हेर, यो डेमोक्रेटिक फोर्ससँग नजिक भएका मान्छेहरू ड्युटी भनेको ड्युटी गरिरहेका छन्, उनीहरूले जे गरे हामीले त्यो गर्नेमा चाहिँ यहाँहरू जानुहुने छैन। पोलिटिक्स हुन्छ, पोलिटिसाइज गर्नुहुन्न भन्ने म मान्यता राख्ने मान्छे हुँ। तपाईँहरूले जब सेतो कोट लाएर आउनुहुन्छ, यो गेटभित्र पस्नुहुन्छ अथवा कुनै स्वास्थ्य केन्द्रमा पस्नुहुन्छ, त्यहाँ तपाईँहरूको लागि सबै नेपाली नागरिकहरू बराबर हुन्। तपाईँहरूका ती क्लाइन्टहरू, पेसेन्टहरू बराबर हुन्।
नेता शाहीले प्रदेश अस्पताललाई आफ्ना कार्यकर्ता भर्ती गर्ने थलोको रूपमा प्रदेश सरकारले आफ्नो मातहत ल्याएको आरोप समेत लगाउनुभयो। तत्कालीन क्षेत्रीय अस्पताल केन्द्रकै मातहत रहनु आवश्यकता रहेको भन्दै नेता शाहीले कर्णाली सरकारले उक्त अस्पतालका लागि 50 करोड विनियोजन गरेको र सोही अनुरूप जान सक्ने प्रति शङ्का व्यक्त गर्नुभयो।
मैले चाहिँ यो प्रदेश हस्पिटलको नाममा नामाकरण नगरौँ भन्ने चाहिँ मेरो मान्यता थियो, किनभने केन्द्रीय सरकारले यसलाई हेर्नुपर्छ। तर हामीले के गर्यौँ भने यो स्वास्थ्य व्यवस्थापनको अध्यक्ष बनाउने नाममा, केही आफ्ना भएका विशेषज्ञका नाममा, इक्विपमेन्ट किन्ने नाममा, त्यो प्लानिङमा जाने नाममा हामीले 50 करोड रुपियाँ चाहिँ अहिले यो हस्पिटललाई हालिएको छ। प्रदेश हस्पिटल, राजधानीको हस्पिटल बनाउने भन्ने हामीले त्यो सोच राख्यौँ, तर त्यो सोच अनुसार जान सक्छ कि सक्दैन? मैले आफूले क्यालकुलेसन गरेकोमा अब यो हस्पिटललाई फुल फ्लेजमा चलाउनको लागि 400 जना स्टाफहरू चाहिन्छ, माथिको विशेषज्ञ डक्टरदेखि लगेर स्विपरसम्मको लागि। त्यसको लागि हामीले बजेट ल्याउँछौँ कि ल्याउँदैनौँ? होइन भने यो केही आएका रकमलाई बेथिति ढङ्गले जाने र अस्पतालको अवस्था झन् तल जाने अवस्था आयो भने त्यसले गर्दाखेरि गर्दैन।
कार्यक्रममा बोल्दै नेपाली कंग्रेस सुर्खेतका पार्टी सभापति कमलराज रेग्मीले सरकारले एउटै पेसामा संलग्न दुई व्यक्तिलाई फरक फरक खालको सुविधा दिएर राख्नु गलत भएको बताउनुभयो। अधिकारका लागि लड्नु नै लोकतन्त्रको विकास रहेको भन्दै सभापति रेग्मीले कांग्रेस अधिकारको लडाईँमा साथ दिन तत्पर रहेको औल्याउनुभयो।
धेरै विभेदका कुराहरू पनि अघि आए। एउटै पेसामा संलग्न दुई व्यक्तिलाई फरक फरक खालको सुविधा दिएर राख्नु वास्तवमा यो राम्रो होइन। यो ट्रेड युनियन अधिकारका कुराहरूमा पनि यो उठाउनु पर्ने कुराहरू हुन्। अधिकारका क्षेत्रमा तपाईँहरू लड्दै जानुहोस्। अधिकारका निम्ति लड्दै जति तपाईँहरूले लडाइँ लड्नुहुन्छ त्यति लोकतन्त्रको संस्थागत विकासका निम्ति पनि तपाईँहरू लाग्नुभएको छ, अझै लाग्नुहुनेछ भन्ने हामीले आशा र विश्वास पनि लिएका छौँ।
त्यस्तै नेपाल स्वास्थ्यकर्मी संघ सुर्खेतका अध्यक्ष उदय थापाले कर्णालीका स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीहरूले तलब र सुत्केरी महिलाहरूले सुत्केरी भत्ता नपाएको 3-4 महिना बितिसकेको भन्दै तत्काल पारिश्रमिक उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो।
कर्मचारीहरूले पाउनुपर्ने र सुत्केरीले पाउनुपर्ने यातायात खर्च जुन सरकारले हावाको भरमा चाहिँ बढायो, तर चाहिँ त्यसलाई उचित व्यवस्थापन गर्न सकेन। साउनदेखि अहिलेसम्म जो सुत्केरी हुनुभएको छ, यो अस्पतालमा सुत्केरी हुनुभएकोले त पाउनु होला, स्वास्थ्य संस्थामा सुत्केरी भएका महिलाहरूलाई जो महिलाले सुत्केरी भए बापत एम्बुलेन्स चढ्नको लागि यातायात खर्च उपलब्ध गराउने सरकारको निर्णय थियो, त्यो सरकारको निर्णयअनुसार सम्पूर्ण पालिकाहरूमा त्यो सरकारले तोकेको रकम अहिलेसम्म पाउन सकेको छैन र कर्मचारीले साउनदेखि भोकभोकै पेटपेटमा काम गरिरहेको छ। उसले रातारात ड्युटी गरिरहेको छ, रातिमा पाउने रात्रकालीन भत्ता पाउन सकेको छैन। उसलाई सरकारले सुविधा दिएका सुविधाहरू पनि अहिले सरकारले उपलब्ध नगराइरहेको र गाउँपालिका नगरपालिकामा एउटा वैज्ञानिक मापदण्डको आधारमा नभइकन एकरूपताको आधारले जुन कुन ठाउँमा कति कर्मचारी छ, त्यसको लागि कति जनशक्ति चाहिन्छ, कति पैसा चाहिन्छ, स्रोत साधनको व्यवस्था नगरिकन हचुवाको भरमा चाहिँ एउटै मापदण्डमा सबै पालिकाहरूमा पठाउने खालको नीति अवलम्बन गरेको देखिन्छ।
अध्यक्ष थापाले स्थानीय तहमा कर्मचारीलाई वैज्ञानिक माध्यमबाट नभएर एकरूपताको माध्यमबाट हचुवाको भरमा एउटै पालिकामा कर्मचारी पठाउने गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सामाजिक विकृति न्यूनीकरण अभियानको सुरुवात गरिएको छ। कृष्ण बाल क्लब वीरेन्द्रनगर 4 को आयोजना तथा 4 नम्बर वडा कार्यालय सहित विभिन्न संघ संस्थाको समन्वयमा शुक्रबार एक बृहत कार्यक्रमका साथ अभियानको सुरुवात गरिएको हो। कार्यक्रममा बोल्दै नेकपा कर्णाली प्रदेशका सह इन्चार्ज एवं कर्णाली प्रदेशसभा सदस्य यामलाल कडेलले पछिल्लो समय तीव्र प्रविधिको विकाससँगै विकृति पनि बढ्दै गएको बताउनुभयो। नेता कडेलले यस्ता विकृतिलाई रोक्न सरकार र आम नागरिक समयमै सचेत हुनुपर्नेमा समेत जोड दिनुभयो। ठूलो संख्यामा युवाहरू कुलतमा फसेको भन्दै उहाँले युवाहरूलाई कुलतमा फस्न नदिन र कुलतमा फसेका युवालाई समाजमा सहज रूपमा पुनर्स्थापना हुन दिने वातावरण बनाउन आग्रह गर्नुभयो।
प्रविधि र विकासको साथसाथै त्यसले पनि विसङ्गतिहरू हाम्रा समाजमा ल्याइरहेको छ। सबैका हात हातमा मोबाइल छन्, देख्दा राम्रो छ, तर आजभोलि बच्चा भुल्याउने र बच्चालाई खुवाउनका लागि पनि मोबाइलकै प्रयोग गर्ने संस्कृति बढेको छ। प्रविधिको विकास भएको छ, तर प्रविधिको साथसाथै विसङ्गतिहरूको पनि जुन विकास भएको छ त्यसलाई न्यूनीकरण गर्नका निम्ति मलाई लाग्छ तपाईँहरूको जुन अभियानको अग्रसरता गर्नुभएको छ यसको माध्यमबाट नै लाग्नै नदिने गरी अगाडि बढ्न पर्ने हुन्छ। लागिसकेपछि जो दुर्व्यसनी छ उसलाई अपहेलना गर्ने कुरा होइन, उसलाई माया गरेर सुधार गर्ने हाम्रो सामाजिक मान्यताको पनि मैले अभाव देख्छु। दुर्व्यसन जहाँ छ, चाहे गरिब होस् चाहे कुलीन घरानामा बसेको होस्, त्यो समाजको विसङ्गति हो। यो मान्यताका साथ हामी अगाडि बढ्न पर्ने हुन्छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी महेश विक्रम शाहले कर्णालीमा सबैभन्दा बढी सुर्खेतमा लागु औषध दुर्व्यसनी र महिला हिंसा बढेको बताउनुभयो। लागु औषधमा फँसेका अधिकांश युवाहरू आफ्नै परिवारबाट विचलित हुने गरेको पाइएको भन्दै डीआईजी शाहले अभिभावकले नै आफ्ना सन्तानलाई असल संस्कार दिन आग्रह गर्नुभयो।
फ्रस्ट्रेट, तनावग्रस्त, आफ्नो घर परिवारबाट फ्रस्ट्रेट, आफ्ना आमा बाबुको व्यवहारबाट फ्रस्ट्रेट, आफ्ना आमा बाबुको झगडाबाट फ्रस्ट्रेट भएर लागु औषधमा लाग्यो भनेर आउनु। लागु आमा बाबुले आफ्नो बच्चाहरूलाई टाइम नदिने। एउटा हाम्रो चाहिँ एउटा के एउटा चाहिँ दिमागमा हामीले सोचिरहेको छौँ भने लागु औषध दुर्व्यसनी प्रायः चाहिँ धनी परिवारमा हुन्छ, धनले मातिएको हुन्छ, आमा बाबुले त्यो होइन, धनी होइन गरिब परिवारमा पनि त्यस्तो दुर्व्यसनीहरू बढिरहेको छ। कारण के भने घरभित्रको कलह, घरभित्रको हिंसा, विशेष गरी महिलामाथि हुने हिंसा, बालबालिकामाथि हुने हिंसाको कारण बच्चाहरू फ्रस्ट्रेट हुन्छ। र हामीले जेलमा हेर्ने हो भने सबैभन्दा बढी लागु औषध दुर्व्यसनीका अपराधीहरू बढी देखिन्छ।
सामाजिक विकृति न्यूनीकरण अभियानमा सबै जुटौँ, कोही पनि नछुटौँ भन्ने मूल नाराका साथ सञ्चालित उक्त अभियानमा ठूलो मात्रामा युवाहरूको सहभागिता रहेको थियो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष सकिने लाग्दा बजेट खर्चिन नसकेपछि रकमान्तर गर्न सुरु भएको छ। प्रदेशका 7वटै विषयगत मन्त्रालय, प्रदेशसभा सचिवालय र मुख्य न्यायाधिवक्ताको कार्यालयले रकमान्तर गरेका हुन्। रातो किताबमा समावेश गरिएका बजेट शीर्षक कार्यान्वयन गर्न नसक्ने भएपछि शीर्षक परिवर्तन गरेर खर्च गर्ने भएका छन्। चालु आर्थिक वर्ष 2075-76 को 28 अर्ब 28 करोड 28 लाख बजेटमध्ये हालसम्म 2 अर्ब 3 करोड रुपैयाँ रकमान्तर गरेको आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव दिलीप केसीले बताउनुभयो।
विषयगत मन्त्रालयको रकमान्तर हेर्दा सबैभन्दा बढी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको रहेको छ। मन्त्रालयमा 44 करोड 53 लाख 44 हजार रुपैयाँ रकमान्तर भएको रेकर्ड छ। उक्त मन्त्रालयमा कुल बजेट करिब 2 अर्ब 55 करोड 62 लाख रहेको छ। मन्त्रालयको खर्च प्रगति हेर्दा 9.5% मात्रै रहेको छ। त्यस्तै उहाँका अनुसार बजेट रकमान्तर गर्ने मध्ये दोस्रो स्थानमा सामाजिक विकास मन्त्रालय छ। मन्त्रालयले तोकिएको बजेट शीर्षकमा खर्च गर्न नसकेपछि 20 करोड 75 लाख रुपैयाँ रकमान्तर गरिसकेको हो। खर्च प्रगति हेर्दा हालसम्म 23.5% मात्रै रहेको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पनि 11 करोड 59 लाख 84 हजार रुपैयाँ रकमान्तर गरिसकेको छ। खर्च प्रगति भने हालसम्म 21.5% छ। यता भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि 10 करोड 82 लाख 98 हजार रुपैयाँ रकमान्तर गरेको छ। सबैभन्दा बढी बजेट भएको मन्त्रालयले हालसम्म 5.5% मात्रै खर्च गर्न सकेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 7 करोड 50 लाख रुपैयाँ रकमान्तर गरेको छ। उक्त मन्त्रालयमा जम्मा बजेट 1 अर्ब 16 करोड 37 लाख 80 हजार रुपैयाँ रहेको छ भने खर्च प्रगति हालसम्म 5% मात्रै छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले 1 अर्ब 1 करोड 45 हजार रुपैयाँ रकमान्तर गरेको छ। मन्त्रालयको खर्च प्रगति 16% मात्रै रहेको छ। त्यसैगरी प्रदेशसभा सचिवालय र मुख्य न्यायाधिवक्ताको कार्यालयले समेत बजेट खर्च गर्न नसक्दा रकमान्तरका लागि अर्थ मन्त्रालयमा पठाएका छन्। हालसम्म प्रदेश सभाको 3 करोड 25 लाख रुपैयाँ रकमान्तर भएको छ भने मुख्य न्यायाधिवक्ताको कार्यालयले 40 लाख रुपैयाँ रकमान्तर गरेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता टोपबहादुर रायमाझीले सांसद क्षेत्र पूर्वाधार विकास कोषको बजेट 10 करोड पुर्याउन उपयुक्त हुने तर्क गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेटमा सांसद क्षेत्र विकास कोषका लागि सरकारले 6 करोड बजेट विनियोजन गरेकोमा आलोचना भइरहेका बेला उहाँले तत्कालका लागि त्यसलाई बढाएर 10 करोडसम्म पुर्याउन उपयुक्त हुने बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्न पनि सांसद क्षेत्र पूर्वाधार विकास कोषलाई तत्कालका लागि कटौती गर्न नमिल्ने स्पष्ट पार्नुभयो। जनतामा सुख र समृद्धि छाएपछि सांसद क्षेत्र विकास कोषको बजेट कटौती गर्न आफूहरू सहमत हुने उहाँको स्पष्टीकरण थियो।
यो संसद विकास कोष मेरो विचारमा गत वर्ष 6 करोड थियो भने, 4 करोड थियो भने अहिले 6 करोड छ। मेरो विचारमा 10 करोड भए राम्रो हुन्थ्यो भन्ने। किन भन्दा तपाईँहरूले अलिकता यो संसदहरूलाई यो बजेट जान्ने आफ्नो ढङ्गले बाँड्न दिने भन्ने जो क्वेसन आउँछ, यो त्यसो होइन। हाम्रो देश, मैले पटक पटक भन्ने गरेको छु कि अमेरिकाको सिनेट र युरोपियन देशहरूको पार्लियामेन्ट जस्तो होइन। यहाँको चाहिँ जुन किसिमको एउटा पूर्वाधार विकास र आर्थिक समृद्धिको स्तर छ, धेरै पछाडि छ। हामी विकास उन्मुख अवस्थामा गरिबी र बेरोजगारीको स्थितिबाट छौँ। पूर्वाधारमा पनि हामी धेरै पछाडि छौँ, विकासको क्षेत्रमा पनि। हाम्रो देशको पार्लियामेन्ट मात्रै छोड्नुहोस्, संविधान सभाको चुनावमा म संविधान बनाउन जान्छु भन्ने कुरा सुस्त सुस्त भन्ने, म विकास गर्न जान्छु भन्ने कुरा मच्चेर भन्ने देश हो यो। त्यसो गर्दा भोट पाउने देश हो। म कानुन बनाउन जान्छु, म संविधान बनाउन जान्छु भन्दा उस्ती पर्ने हार्ने स्थिति हुन्छ। जनताको मेन्टालिटी त्यस्तो छ, नेताको मेन्टालिटी त्यस्तो। त्यसमा जनताको मेन्टालिटीलाई माथि उठाउनको लागि हामीले सुरु सुरुमा सधैँभरि यो संसद विकास कोष चाहिन्छ भन्ने होइन, हामी तीव्र रूपमा देशमा विकास र समृद्धिको एउटा मास्टर प्लान बनाएर पोलिसी बनाइसकेपछि यो संसद विकासलाई काट्नु पर्दछ। त्यसकारणले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले समेट्न नसकेका क्षेत्रहरूमा जो विकासका चाहिँ आवश्यकताहरू छन् त्यसलाई हामीले पुरा गर्नको लागि संसद विकास कोषले महत्त्वपूर्ण भूमिका खेल्छ।
कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता रमेश लेखकले भने सरकारले ल्याएको बजेटले मुलुकलाई समृद्ध बनाउन नसक्ने दावी पनि गर्नुभयो। उहाँले कर्मचारीको तलब भत्ता लगायतमा मात्रै केन्द्रित रहेको बजेटले कसरी मुलुकलाई समृद्ध बनाउन सकिन्छ भनी सरकारलाई प्रश्न पनि गर्नुभयो।
सरकारले जुन उद्देश्य राखेको छ, जुन राजनीतिक एजेन्डा तय गरेको छ, यो बजेटले त्यसको प्राप्ति हुँदैन। त्यो लक्ष्य, त्यो गन्तव्यसम्म यो बजेटले देशलाई, जनतालाई पुर्याउन सक्दैन।
सरकारले विकासको नारा दिएको छ, समृद्धिको नारा दिएको छ, सुखी नेपालीको नारा दिएको छ। यो बजेटले त्यो कुरा गर्न सक्दैन। किन सक्दैन त भन्दा टोपबहादुर कमरेड गइसक्नुभयो, नत्र म उहाँलाई पनि आग्रह गर्न चाहन्थेँ, सोध्न चाहन्थेँ। अहिलेको बजेटको जुन साइज छ, जुन आकार छ, झन्डै 1500 अर्बभन्दा केही माथि बजेट आएको छ। 1500 अर्बभन्दा अलि ठुलो आकारको बजेट छ। त्यसमध्ये 400 अर्ब मात्रै पुँजीगत खर्च छ, अरू सबै चालु खर्च हो। चालु खर्च भनेको के हो त भन्दाखेरि कर्मचारीको तलब भत्ता, सेना प्रहरी सुरक्षा निकायको तलब भत्ता, सबै सरकारका निकायहरू आयोगहरूको तलब भत्ता, प्रशासनिक खर्च, भ्रमण खर्च, मसलन्द खर्च, यो सबै हो चालु खर्च भनेको। जो उधारो पनि हुँदैन, कहाँबाट ल्याऊ पनि भन्न पाइँदैन, त्यो त खर्च गर्नै पर्छ। त्यसपछि जम्मा जम्मी झन्डै 400 अर्ब रकम पुँजीगत खर्च छ।
नेता लेखकले सरकारले आफैले घोषणा गरेको समृद्ध नेपाल सुखी नेपाली नारालाई यो बजेटले सम्बोधन गर्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। स्वास्थ्यकर्मी संघ सुर्खेतको स्थापना दिवसको अवसरमा रक्तदान गरियो। पार्टीभन्दा माथि उठेर काम गर्न नेता शाहीको आग्रह। वीरेन्द्रनगरमा सामाजिक विकृति न्यूनीकरण अभियान सुरु। अधिकांश युवाहरू आफ्नो परिवारकै कारण लागु पदार्थ दुर्व्यसनीमा फस्ने गरेको डीआईजी शाहको भनाई। बजेट खर्च गर्न नसक्दा कर्णाली सरकारको 2 अर्ब 3 करोड रकमान्तर। सोही रकमबाट मन्त्रीका लागि नयाँ गाडी किन्दै प्रदेश सरकार। सांसद विकास कोष 10 करोड पुर्याउनु उपयुक्त भएको नेता रायमाझीको ठहर। सरकारले ल्याएको बजेटले मुलुकलाई समृद्ध बनाउन नसक्ने काङ्ग्रेसको दावी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।